अब स्टार टु डेल्टा कन्भर्जन हेरौँ है त। स्टारलाई डेल्टामा लगिरहेछौँ हामीले, यो स्टार हो हामीसँग र यसलाई चाहिँ हामीले डेल्टामा लगिरहेछौँ। ओके, यसलाई चाहिँ हामीले डेल्टामा कन्भर्ट गरिरहेछौँ यसरी। यस्तो केसमा हामीसँग आर स्टारको भ्यालु कति आउँछ त? आर स्टारको भ्यालु, स्टार भनेको यो भ्यालु हो। सो यो भ्यालु भनेको R into R, R into R one into R two, यो आरए भयो, यो आरबी भयो, RA into RB divided by RA plus RB plus RC छ हामीसँग। ओके, आरसी छ, सबैको भ्यालु are हो भने यदि R into R divided by R plus R plus R हुन्छ। सो यहाँबाट कति आउँछ त? आर बाई थ्री आउँछ। यदि हामीले आर स्टारको भ्यालु निकालिरहेको छौँ भने चाहिँ आर बाई थ्री आउँछ। सो यो चाहिँ स्टारलाई हामीले केमा लैजाँदा हो त? आर स्टारको भ्यालु निकाल्यो भने चाहिँ डेल्टामा, डेल्टाको भ्यालु गिभन छ। यदि हामीलाई डेल्टाको भ्यालु गिभन छ र स्टारको भ्यालु निकाल्नु पर्ने छ भने चाहिँ हामीले यो फर्मुला युज गर्नु पर्यो, यो मिस्टेक छ है। सो हामीले यदि स्टारलाई डेल्टामा लगिरहेको छौँ भने चाहिँ कति हुँदो रहेछ? स्टारलाई डेल्टामा लगिरहेको छौँ भने चाहिँ R delta equals to 3 times of R star हुन्छ। अप्सन ए चाहिँ करेक्ट एन्सर हुन्छ है, यो चाहिँ मिस्टेक छ। ओके।